Hello guys, good morning. अब चाहिँ हामीले आज नेक्स्ट डे अर्को पार्ट 2 भ्लग लिएर आएको छौँ है। हिजोको चाहिँ पार्ट 2 आज। अब हिजो चाहिँ दिनभरि हिँड्यो, रमाइलो गरियो, बेलुका रातभरि हिँड्यो होइन। खाना 9 बजीतिर खाना खाइयो अनि 12-1 बजीतिर आएर चाहिँ सुत्ने ठाउँमा चाहिँ एकदम रमाइलो गरियो अनि सुत्यो। अहिले चाहिँ बिहानको लगभग 4, 4:30 भयो होला, 4:35 भएछ होइन अहिले चाहिँ। अनि अब हामी उठेर हिजो जुन कार्य गरेको थियौँ त्यही कार्य नै गर्नेछौँ र एकदम इन्जोय गर्नेछौँ। हेर्दै जानु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला। यसरी खाने, बस्ने, हिँड्ने, सुत्ने साथीहरूसँग होइन, मेरो एकदमै ठुलो इच्छा थियो, तर त्यो पनि एकदम यसपाला पुरा भयो होइन। एकदम एक्साइटेड थिएँ, त्यो पनि मैले पुरा गरेँ, यसमा एकदम खुसी छु। र आज भने चाहिँ अब नयाँ अनुभव पनि गर्न पाइयो होइन, जुन माछा सुकाउने तरिका, जस्तै अब यो हरियो चाहिँ काँचो दाउरा काटेर चाहिँ अब आगो बालेर त्यसमाथि काँचो दाउरा राखेर अनि त्यसमाथि माछा सुकाउने नयाँ तरिका पनि आज सिक्न पाइयो।
अहिले त माछाले आँखा देख्न थाल्यो होला।
र आज अर्को नयाँ नौलो कुरा के पनि थाहा भयो भनेदेखि हजुरहरूलाई यो पनि जानकारी गराइरहनु पर्यो। यो माछा चाहिँ अब दिनभरि मारेको माछा चाहिँ अब बेलुकै तयार गर्नुपर्ने रहेछ, सुकाउनु पर्ने रहेछ, नत्र भनेदेखि त्यो माछा चाहिँ अब बिग्रेर जाने सम्भावना बढी हुँदो रहेछ होइन। कतिपय बिग्रिन्छ भन्दा पनि प्रायः जसो धेरै नै बिग्रेर जाने हुँदो रहेछ। त्यस भएको कारणले अब त्यसको चाहिँ लोहो, जुन माछाको लोहो भन्ने त सुन्नुभयो होला, हो त्यो माछाको लोहो चाहिँ भित्रको त्यसको आन्द्रा भुँडी त्यो गु बस्ने भाग के हो, त्यो चाहिँ फ्यालेर सुकाएपछि चाहिँ राम्ररी सुक्ने भन्ने कुरा चाहिँ यहाँ बुझ्यो। अब त्यो नफालेमा चाहिँ अब बिग्रिने नै रहेछ। अनि त्यही भएको कारणले सुकाउँदाखेरि पहिला लोहो झिक्ने अनि सुकाउने प्रविधि रहेछ। यो माछा सुकाउने पनि धेरै तरिकाहरू हुँदो रहेछ होइन। अब कोही सिलुनेर, कोही यो तरिकाले, हामीले जुन तरिकाले गरिरहेको छौँ त्यो तरिकाले पनि। तर यसको चाहिँ के हुँदो रहेछ भने मुनिबाट आगो बालेको प्रायः जसो अब रातो कोइला बनाएर चाहिँ अब सुकाउने भने एकदम राम्रो हुँदो रहेछ। यहाँ चाहिँ हामीले अलिकति समय नभएको कारणले कोइला बनाउने हामीसँग समय थिएन, त्यही भएर हामीले चाहिँ ठुलै आगो बालिरहेको छौँ। त्यसको त्यो रापले नभेट्ने गरी र त्यसको तापले चाहिँ, तापक्रमले मात्रै चाहिँ त्यो सुकाउनु पर्ने रहेछ। अब त्यो रापले भेट्यो भने त्यसको त्यो झुवालो गनाउने भन्ने हुँदो रहेछ। त्यही भएको कारणले त्यो रापभन्दा चाहिँ अलि अझ माथि राखेर चाहिँ त्यसको तापले चाहिँ त्यो माछा सुक्नुपर्ने रहेछ।
बोल्दै रहेछ अझै।
त्यो सुकिसकेको माछा पनि कसरी थाहा पाउने भन्दाखेरि अख्रक्क अख्रिनु पर्ने रहेछ।
नबोल्न काजी भन्छ, काजी बोल्दै बोल्दैन।
त्यति पनि जानकारी मैले प्राप्त गरेँ यहाँबाट चाहिँ। मैले आउनुको फाइदा नै त्यति छ मेरो लागि चाहिँ। दिनभरिको हिँडाइ र रातभरिको अब थकानले गरेर पनि होला, अब आधी जति हामी 3 भाइ मात्र उठिरहन्छौँ र 4 भाइ चाहिँ अझै पनि निन्द्रामै हुनुहुन्छ। उहाँलाई चाहिँ हाम्रो ज्ञान कुमार बाबाले एकदम जोडका साथले कराउँदै उठाउनु हुँदैछ है। हामी चाहिँ यहाँ व्यस्त छौँ। अब भने चाहिँ हामीले बिहानको काम लगभग हामीले सक्न लाग्यौँ। अब माछा सुकिसक्नु आँटिरहेछ होइन। सुकिसके पश्चात चाहिँ अब उठाएर थालमा लाउँदै हुनुहुन्छ। अनि त्यस पश्चात चाहिँ यो जुन छ नि बोक्ने यो फुर्लुङ, यसलाई फुर्लुङ पनि भन्नुहुन्छ। हाम्रो गाउँतिर चाहिँ यसलाई भुने भन्दछ। यो चाहिँ अब चोयाबाट चोया खिपेर चाहिँ बनाएको भुनेमा चाहिँ यो सुकेको माछा लगाइसकेपछि यसलाई भिजाउनु नहुने रे, नभिजाइ हिँडाउनु पर्ने अरे। त्यो काम चाहिँ मलाई जिम्मा दिनुभएको छ। यो सुकेको माछा चाहिँ कहाँ लानु आँट्यो, के को लागि भन्ने सोच्नु होला। यो चाहिँ हाम्रो बिहानको आजको तरकारी, त्यसको लागि मात्र हो। यो बिग्रिन्छ भनेर कतै गनाउँछ ओर्छ, बिग्रिन्छ भनेर चाहिँ यति गरेर अब बोक्नुको लागि नबिग्रोस् भनेर। अनि अब चाहिँ हामी लाग्यौँ। अब हाम्रो फेरि रुटिन त्यही छ, हिजो जसो गरेको थियौँ आजको पनि रुटिन त्यही।
जुन मैले अगाडि भनेको थिएँ त्यो चोया खिपेर बनाएको भुने, त्यो चाहिँ अहिले मैले राम्ररी देखाउन सकेको थिइनँ र अहिले यही हो जुन भुने भन्ने चाहिँ, यसमा चाहिँ माछा राखिन्छ। जालको धागो चुटिएको खण्डमा चाहिँ उहाँले यसरी टाल्दै हुनुहुन्छ र अरू भने चाहिँ अब पौडी खेल्नमा मस्त र व्यस्त हुनुहुन्छ। ल अहिले भने चाहिँ अब बिहानको 11 बजिसकेको छ होइन। हामी चाहिँ खाना यहाँ हाम्रो बाजेको उकोमा चाहिँ खाना खाएर यहाँ तल खोलामा पसल गरेर बस्नुहुन्छ, उहाँहरूको यहाँ घर छ। यहाँ चाहिँ हामीले खाना खाइसक्यो अरे 1 घन्टा जस्तो रेस्ट गर्ने रेस्ट गऱ्यौँ, खेल्ने खेल्यौँ, हामी चाहिँ क्यारम बोर्ड खेल्यौँ होइन। अनि कोही गफ गरेर बस्यो। अनि त्यति आराम गरिसके पश्चात चाहिँ हामी अब फेरि खोलातिर लाग्दैछौँ, अब फेरि रमाइलो गर्न जाने भनेर। अनि अहिले अब माथिबाट चाहिँ रोडदेखि चाहिँ हामी फेरि खोलातर्फ लाग्दैछौँ। हामी 7 जनाको चाहिँ ग्रुप छ होइन। अनि अब हामी फेरि खोलातर्फ लाग्दैछौँ। अब भिडियो अन्तिमसम्म हेर्दै जानु होला, एकदम इन्जोय गर्दै जानु होला है त। यहाँनिर आएर फेरि अर्को नयाँ तरिका थाहा भयो कि अब जाल हान्ने मान्छेले चाहिँ अब जाल हान्दाखेरि कुरमा सबै माछा जति चाहिँ त्यो माछा लुक्ने ठाउँलाई कुर भन्छ, त्यो ढुङ्गाको चेप हो, त्यहाँ चाहिँ माछा लुक्ने भएको कारणले अरू फाल्टो मान्छे चाहिँ त्यहाँ पसेर त्यहाँ हल्लाएपछि चाहिँ माछा बाहिर निक्लिने अनि त्यस पछाडि जाल हान्दाखेरि जालमा पर्ने कुरा चाहिँ यहाँ आएर यहाँ भन्दै हुनुहुन्छ, लो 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 सबै पस भन्दै हुनुहुन्छ। त्यसको लागि म चाहिँ यहाँ खिचिराखेको कारणले म चाहिँ अहिले जाँदिनँ, अब यस पछाडि जान्छु। अनि अरू हाम्रो एरस बाबुहरू चाहिँ अब एकदम भित्र पस्नलाई तयार गर्दै हुनुहुन्छ र ल पस्दै पनि हुनुहुन्छ। अनि भित्र गएर हल्लाइसकेपछि चाहिँ माछा बाहिर निक्लिन्छ अनि त्यसपछि जालमा पर्छ भन्ने चाहिँ एउटा जानकारी पाइयो। यो चाहिँ हाम्रो यो साप्सु खोलाको सबभन्दा गहिरो र ठुलो दहले चिनिन्छ। यो दह चाहिँ, यो चाहिँ हाम्रो गाउँ खमारे नामबाट चाहिँ बगेर झरेको खोलाको दोभान भएको हुनाले खमारे दोभान भनेर चिनिन्छ यसलाई चाहिँ। यो दहलाई चाहिँ अहिले चाहिँ यो 3 स्टार हाइड्रो पावरले पानी जति सबै उता लगेको कारणले चाहिँ अहिले यो खमारे दोभानको चाहिँ अब नाम निशानै मेट्यो भनिदिउँ न, यसको अब स्वरूपै परिवर्तन भएको देखिन्छ।
ल एक्कासी बाढी आएको लाएर छिरिसकेको छ माथि। एकजना हाम्रो पारी नै हुनुहुन्छ होइन। अनि हामी चाहिँ यता छजना यता छ।
अहिले चाहिँ ठ्याक्क भन्नुपर्दाखेरि दिउँसोको 1 बजेको समय छ। हामी चाहिँ यही खमारे दोभानमै छौँ। यहीँ हुँदा हुँदै अब यहाँभन्दा माथि हाइड्रो पावरको ड्यामसम्म पुगेर त्यस पछाडि हामी यता आउने घर फर्किने चाहिँ हाम्रो प्लान थियो। तर हाम्रो प्लान चाहिँ यो एक्कासी बाढी आएर तहस नहस पार्दै, कोही पारी छौँ कोही वारी, पारीको मान्छे पारी नै रह्यो र वारीको मान्छे वारी नै। एकदम ठुलो बढेको बढै छ बाढी चाहिँ अहिले।
अन्त अहिले खोलाको यस्तो खतरा बढेर आयो है, त्यो भएर
अचानक बाढी आएको कारणले चाहिँ हामी कोही यता छौँ, अब 6 जना यता छौँ र एकजना पारी हुनुहुन्छ। उहाँलाई चाहिँ अब गाह्रो भएको कारणले वारी आउन सक्नुहुन्न।
उहाँ चाहिँ अब यहाँदेखि चढेर
त्यही भएको कारणले उहाँ चाहिँ अब त्यो भिर चढेर त्यहाँदेखि माथि रोडमा निक्लेर रोडदेखि फेरि घुमेर आएर पुल छ यतापट्टि, पुलमा आएर चाहिँ पुल तरेर मात्र हामीनिर आइपुग्नुहुन्छ।
गएर गएर यस्तो चढेर चाहिँ यहाँ पुल छ, पुलबाट यस्तो चढेर अनि हामी घरतर्फ आइपुग्नुहुन्छ उहाँ चाहिँ।
निकै लामै समय लाग्छ। एउटा अलिकति यो पुल भएको कारणले पनि अलिकति सहजता चाहिँ छ।
लास्टै ठुलो बाढी, यस्तो बाढी आएको।
अब भने हामी घर फर्किने तयारीमा छौँ। त्यही भएको कारणले मैले पनि अब जाल हान्नु सिक्दै हेरिदिनु होला मैले जाल हानेको।
ल ल ल ल ल, उत्तम सरले चाहिँ माछा मार्दै हुनुहुन्छ। ए।
एकजना छुटिहाल्यो फेरि, विरक्तै लाग्दो यो त। हिरोको रोल अन्तिममै आएको, अन्तिम त अन्तिम अन्तिमै रहेछ हिरो त। बस।